पछि अब हामी थोरै आफ्नो चाहिँ शरीरलाई तन्काउँछौँ है, चलाउँछौँ। अनि त्यसपछि सूर्य नमस्कार गर्ने चाहिँ छौँ। सूर्य नमस्कार आज हामी 15 मिनट गर्नेछौँ है, 18 स्टेपको सूर्य नमस्कार बिस्तारैसँग। अब हामी यहाँ कोही पनि नयाँ चाहिँ छैनौँ, सजिलै गरी गर्ने चाहिँ छौँ। त्यसमा सकेसम्म सबैले भिडियो खोलेर सहभागी हुनुभयो भने हजुरहरूको चाहिँ त्यो ऊर्जा हामीलाई समेत पनि प्राप्त हुने चाहिँ छ है। अझ अरूलाई भन्दाखेरि पनि हामी जो गराउने मान्छेहरू हुन्छौँ, हामी यहाँ कल्याण मित्रहरू आएको हुन्छौँ, हजुरहरूलाई हेर्न पाउँदाखेरि हामीमा त्यो खालको अरू बढी ऊर्जा बढ्छ। त्यो जति ऊर्जा बढ्छ हजुरहरूलाई त्यति नै हाम्रो मबाट पनि त्यो खालको ऊर्जा आउने, यो एउटा मैले अनुरोध गरेँ है। ल सबैजना उठौँ हजुर एकचोटि, ल सबैजना उठौँ त। म अर्को सङ्गीत लगाउँदिनँ अहिले, यही बजिरहेको सानो यही सङ्गीतमा थोरै बेर हामी जिउ तन्काउँ अलिकति, अनि मात्रै म सूर्य मन्त्र लगाउँछु, हुन्छ? ल उठाउँ त हजुर, ल एकचोटि पुरै उठ्ने अहिले, ल उठौँ एकचोटि, ल जिउलाई चलाउँ त एकचोटि। मेरो आवाज आएको छैन? मेरो आवाज आएको छ कि छैन? मैले सङ्गीत केही पनि लगाएको छैन, मैले सङ्गीत लगाएको छैन, म अहिले एकछिनमा मात्रै लगाउँछु।
हजुर हजुर, हरिओम, आवाज आइरहेछ, बोलेको आएको छ, साउन्ड सेयर चाहिँ भएको छैन, त्यति हो, मतलब आउन बाँकी छ।
अनि
अब आउँछ।
होइन उसो मसिनो एउटा ब्याकग्राउन्ड मात्रै लगाइरहेको छु मैले, त्यसपछि ल है त उठाउँ त सबैजना हजुर एकचोटि जिउलाई चलाउन ल त, अनि जिउलाई तन्काउने यसरी ल त, हातलाई यसरी गरौँ अनि यसलाई यस्तै पार्ने है, यसरी ल त माथि उठाउँ त ल, जुरुक्क यसरी तनक्क तनक्क तन्काउँ, बिस्तारै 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 ल, तनक्क तल पन्जाले मात्रै टेकियोस् तल गोडाको पुरै तनक्क तन्कियोस् भने त नसाहरूदेखि यो मेरुदण्ड पुरै ल है त भयो। ल ल ल अब एकचोटि श्वास पनि मिलाउनु पर्छ ल, ल एकचोटि श्वास रोकेर एकछिन 10 सेकेन्ड श्वास रोक्नु त, सिधा अनुहार सिधा पर हेर्ने, दुईटा आँखाले एकै ठाउँमा बिस्तारै तल ल है। ल फेरि एकचोटि ल त, फेरि तल सबै ल तल, एकै एकै सास गरौँ त ल, पुरै श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै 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 माथि जाउँ माथि जाउँ माथि जाउँ, तनक्क तन्केको थाहा पाउने है, पुरै थाहा पाओस् हाम्रो चाहिँ नसाहरू, किन भर्खर सुतेर हामी उठेर आएको चाहिँ छौँ। बिस्तारै ल अब गनौँ, 1 1 2 3 4 5 6 7 8 9 10। आहा, नसाहरू थाहा पायो नि हामी उठेको भन्ने कुरा है। अब यसपछि पुरै श्वास लिँदै लिँदै दुवै हात माथि उठाउँ, त्यसरी श्वास लिँदै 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 माथि जाउँ माथि जाउँ माथि जाउँ। अब हामी श्वास छोड्दै छोड्दै अगाडि झुक्छौँ है, श्वास छोड्दै छोड्दै अगाडि झुक्ने, बिस्तारै झुक्ने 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 झुक्ने। ल सक्नेले यो शिरले यो घोडा छुए पनि हुन्छ। अनि अब श्वास लिँदै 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 पछाडि जाने, कति जान सकिन्छ जाने, पुरै जाने, नलड्ने गरेर जाने ल। आहा, मेरुदण्डले थाहा पाइ पाएन, पायो नि है। अब फेरि एकचोटि श्वास छोड्दै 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 अगाडि झुकौँ, अगाडि झुक्ने, अनि श्वास लिँदै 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 पछाडि जाउँ, श्वास लिँदै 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 पछाडि पछाडि पछाडि। आहा, पुरै मेरुदण्डमा प्रभाव पर्यो नि होइन। आहा, अब हातलाई यस्तो गरौँ त, श्वास लिँदै लिँदै माथि जाउँ, अलिकति गोडालाई यसरी फटाउँ है। अनि अब हामी श्वास छोड्दै छोड्दै दाहिनेतिर झुकौँ। आहा, बिस्तारै सिधा श्वास लिँदै, फेरि श्वास छोड्दै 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 देब्रेतिर झुकौँ। आहा, अब श्वास लिँदै लिँदै सिधा, फेरि दाहिनेतिर श्वास छोड्दै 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 दाहिनेतिर जाउँ। आहा, अब श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर जाउँ। आहा, ल महसुस गरौँ त मेरुदण्डको खास गरिकन यो कम्मरको भाग कस्तो भयो, लचिलो भयो नि है। अब बिस्तारै, अब यदि घोडा दुख्ने कोही मित्रहरू हुनुहुन्छ भने यो सधैँ गर्नुभयो हुन्छ है यो आसन पुरै। अब यसरी हात यसरी लाने अगाडि, अनि यसरी बिस्तारै कुर्सी जस्तो बनाउने आफूलाई। ल यसरी राखौँ त बिस्तारै हो।
बसियो नि, कति आनन्द हो। यो घोडा दुखेको निको हुने एकदम यो राम्रो विधि हो। अब त्यसो श्वास छोड्दै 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 दाहिनेतिर, त्यसै श्वास लिँदै लिँदै अगाडि, श्वास छोड्दै छोड्दै फेरि देब्रेतिर हात यसरी, अनि फेरि श्वास लिँदै लिँदै सिधा, एकचोटि फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर, त्यसपछि फेरि श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर। आहा, कस्तो भयो घोडामा एक खालको। अब ल यसरी उठौँ बिस्तारै, घोडामा हात, अब यसलाई घुमाइदिउँ यसरी त, 1 2 3 4 5। अब उल्टोपट्टिबाट 1 2 3 4 5। आहा, लु हेर्नु त घोडाको जोरले पनि लचिलो भयो। अब एकचोटि बिस्तारै आफूलाई तनक्क तन्किने, अनि बिस्तारै अब हो एकैचोटि झ्वाट्ट होइन, बिस्तारै बसौँ। अब बसौँ। अब यो बिहानको समय छ, यदि हजुरहरूले आशा नगरिकन आउनु भएको छ भने, शौच नगरी आउनु भएको छ भने त्यो सजिलो पनि हुन्छ, पेटलाई एकदम सजिलो हुन्छ नि त, पेटलाई सजिलो हुन्छ। बस्ने, मजाले बस्ने, मजाले बस्ने। बिहान बस पलेटी कस्ने होइन, यसरी बस्ने, यसरी चर्पीमा बसेको जस्तो गरेर बस्ने। हाम्रो विष्णुजीको कसरी बस्नु भएको छ ल त। यसरी बस्नुको फाइदा के हुन्छ भने यो हाम्रो पिँडुला फर्किने हुन्छ, झमझमाउने दुख्ने जुन नसाको प्रब्लम हुन्छ त्यसलाई चाहिँ एकदम यसले आनन्द दिन्छ यसरी। आहा आहा, ल ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद छ, अहोभाव छ। ल हरिओम। अब हामी सूर्य नमस्कार गर्न सक्ने भयौँ। म सङ्गीत लगाइहाल्छु है त, म सङ्गीत लगाउँछु अनि बिस्तारै अब हामी 15 मिनट हामी आज सूर्य नमस्कार गर्छौँ, बिस्तारै ढिलो ढिलो गरेर गर्छौँ है। म लगाइहाल्छु। आहा, महसुस गरौँ ल, महसुस गरौँ। थोरै यो हाम्रो धेरै हामीले भ्याइ नभ्याइ त्यस्तो चाहिँ नि नगरे पनि थोरै गरेर भए पनि हामीले शरीरलाई एकदम लचिलो बनाएको छौँ। ल है त, अब सबैजना पूर्वतिर फर्क्यौँ ल। ल पूर्वतिर फर्क्यौँ। पूर्व अब सूर्य उदाउन आँटेको चाहिँ छ, महसुस गरौँ। ल अब सामान्य श्वास, सूर्याय नमः। श्वास लिँदै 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 पछाडि जाने, हस्त उत्तानासन। श्वास छोड्दै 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 पाद हस्तासन। त्यसपछि श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य बिस्तारै तल जाने, 8वटा अङ्गल छुने अष्टाङ्ग आसन, पछाडि तनक्क तन्की श्वास लिँदै लिँदै भुजङ्ग आसन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै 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 हस्त उत्थानासन, श्वास सामान्य सूर्याय नमः। ल एक राउन्ड सकियो, फेरि दोस्रो राउन्ड है त। सजिलो छ है, सजिलो, बिस्तारै सबैले गरौँ। सूर्याय नमः, हस्त उत्थानासन, श्वास लिँदै श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्व सञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै भुजङ्ग आसन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास लिँदै फेरि अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्तानासन, सूर्याय नमः। है, कति हलुङ्ग जति हामी 18 स्टेप ढुक्कै पुरै गर्दैछौँ, पुरै हाम्रो चाहिँ शरीरको सबै जोर्नीहरू अङ्गहरू जम्मै लचिलो हुँदै गइरहेको छ। फेरि अब 1 2 भन्दै गरौँ, अलि छिटो गरौँ, कसो गरौँ ल है त। 1 सामान्य श्वास, श्वास लिँदै 2, श्वास छोड्दै 3, श्वास लिँदै 4, श्वास छोड्दै 5, श्वास लिँदै 6, श्वास छोड्दै 7, श्वास छोड्दै 8, श्वास सामान्य 9, श्वास लिँदै 10, श्वास छोड्दै 11, श्वास छोड्दै 12, श्वास छोड्दै 13, श्वास लिँदै 14, फेरि श्वास लिँदै 15, श्वास छोड्दै 16, श्वास लिँदै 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 17, श्वास सामान्य 18 है। ल अब फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हैन? ठिक छ, गर्दै हुनुहुन्छ नि हजुर? मैले अब देख्दिनँ हजुरहरूले गरेको, म हेर्दै हेर्दै गर्नु पर्यो, गन्छु मात्रै है हजुर। ल त सबैजना एकचोटि सबैले एकैचोटि गर्दा पनि कस्तो हुँदो रहेछ ल त। आहा, ल हाम्रो चाहिँ शिव सर सुशीला सर पनि आइपुग्नु भएको छ, 27 जना भएछ अहिले। ल ल त एक है त, ल सिद्धिजी, ल सबैले एकैचोटि गरौँ न, पख्नु, एक नम्बर नम्बर मात्रै भन्छ, नम्बर अनुसार गरौँ है त। ल 1 नम्बर, ल त श्वास सामान्य, 2 नम्बर श्वास लिँदै लिँदै पछाडि, 3 श्वास छोड्दै अगाडि, 4 श्वास लिँदै पछाडि अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, 5 नम्बर हैन। अनि त्यसपछि 6 अश्वसञ्चालनासन, श्वास लिँदै, 7 पर्वतासन, 8 शशकासन, 9 अष्टाङ्गासन, 10 श्वास लिँदै भुजङ्गासन, 11 श्वास छोड्दै शशकासन, जुरुक्क उठ्ने, श्वास छोड्दै पर्वतासन, 12 अब अर्धबालासन, 13 श्वास छोड्दै, 14 अब अर्धचन्द्रासन श्वास लिँदै, 15 श्वास लिँदै अश्वसञ्चालनासन, दुवै गोडा तनक्क होस्। अब एउटा गोडा अगाडि लाने अर्धबालासन, श्वास छोड्दै भयो। कहाँ पुग्यौँ हामी? सबैको एकैचोटि नगर्दाखेरि म अल्मलिँदो रहेछु। ल जसलो अहिले हामी 17 ल अर्ध हस्त उत्थानासन, अनि त्यसो 18 सामान्य श्वास सूर्याय नमः है त। ल फेरि एकचोटि अब म पनि गर्छु ल, अझै एकचोटि गरौँ ल, सँगसँगै गरौँ ल। ल सूर्याय नमः। श्वास लिँदै लिँदै हस्तोत्थानासन, श्वास छोड्दै पाद हस्तासन, श्वास लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै शशकासन, श्वास सामान्य अष्टाङ्ग आसन, श्वास लिँदै भुजङ्ग आसन, श्वास छोड्दै शशकासन, श्वास छोड्दै पर्वतासन, श्वास छोड्दै अर्धबालासन, श्वास लिँदै अर्धचन्द्रासन, फेरि श्वास लिँदै अश्वसञ्चालनासन, श्वास छोड्दै पादहस्तासन, श्वास लिँदै हस्त उत्थानासन। सूर्याय नमः। फेरि सूर्याय नमः, हस्त उत्थानासन, पादहस्तासन, अर्धचन्द्रासन, अर्धबालासन, अश्वसञ्चालनासन, पर्वतासन, शशकासन, अष्टाङ्गासन, भुजङ्गासन, शशकासन, पर्वतासन, अर्धबालासन, अर्धचन्द्रासन, अश्वसञ्चालनासन, हस्तपादासन, पाद, अनि त्यसपछि हस्त उत्थानासन। सूर्याय नमः। मेरो मन्त्रको सकिएछ कि क्या हो? सुन्दै हुनुहुन्छ मन्त्र? के भयो? के भयो? सकिएछ। मेरो मन्त्रको आवाज आइरहेको छैन, सकिएछ है। ल याद गरौँ अब आफ्नो चाहिँ शरीरको याद गरौँ। अब ठिक शरीरको याद गर्ने पुरै। अब आफूलाई यो सूर्य नमस्कार गरेर के प्राप्त भयो महसुस गर्ने। सौर्यकान्ति ध्यान विधिको विधि त हामीले गर्नु बाँकी नै चाहिँ छ। त्योभन्दा अगाडि हामीले चाहिँ सूर्य नमस्कार गरेर हाम्रो चाहिँ शरीरको सबै अङ्गहरूलाई एकदम पुरै चाहिँ ऊर्जाशील बनायौँ है। लचिलो भएको छ महसुस गर्ने त शरीरको सबै अङ्गहरू चलेको चाहिँ छ। यसलाई हामीले चाहिँ श्वाससँग पनि मिलाउँदै गर्दाखेरि पुरै हाम्रो प्राणायाम पनि भएको चाहिँ छ। सूर्य नमस्कार आसन चाहिँ पूर्ण योग नै भएको छ। यसले पुरै एउटा हाम्रो चाहिँ शरीरलाई चाहिँ आरोग्यता चाहिँ हामीलाई चाहिँ प्राप्त भएको छ। महसुस गरौँ ल, महसुस गरौँ पुरै।